4:1 देखि अँधेरो हो के, 1 देखि 2 पदसम्म मैले ल्याएको छु। त्यहाँ मैले धेरै ल्याएको, त्यसरी अरू मैले कुराहरू तपाईँलाई उद्देश्य सिकाउन लागिरहेको हो। अब म पढ्न गइरहेको छु। अन्त्यमा हे भाइ हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्जी दिन्छौँ कि तिमीहरूले कसरी चल्नु र परमेश्वरलाई खुसी तुल्याउनु पर्छ भन्ने जसरी तिमीहरूले हामीबाट थाहा पायौ, तिमीहरू चल्दै पनि छौ, त्यसरी तिमीहरू झन् बढ्दै जाऊ। 2 पदमा, किनकि तिमीहरूलाई थाहै छ हामीले प्रभु येशूद्वारा कुन कुन आज्ञा तिमीहरूलाई दियौँ। आमेन। बुझ्नुभएको छ? हामीबाट थाहा पायो भनेर परमेश्वरको वचनले भन्छ, बाइबलले भन्छ। अनि परमेश्वरलाई कसरी खुसी तुल्याउने भन्ने कुरा बारेमा एक नम्बरमा हामी एकदम चित्त शुद्ध हुनु पर्यो। शुद्ध भनेको के हो? कुनै कुरो बिटोलो नभएको, एकदम निष्कोट, निष्कोट, कुनै केटा कुनै केटीमाथि खराब काम नगरेको, अशुद्ध काम नगरेको व्यक्ति त्यो शुद्ध हुन्छ। त्यो परमेश्वरलाई खुसी तुल्याउनु हो। 2 नम्बरमा तपाईँ आफ्नो छिमेकीहरूलाई प्रेम गर्नु भन्नु नै परमेश्वरलाई खुसी तुल्याउनु हो। र निरन्तर परमेश्वरमा प्रार्थना गरिरहनु नै परमेश्वरलाई खुसी तुल्याउनु हो। बुझ्दै हुनुहुन्छ? अनि घर परिवारमा आफ्नो श्रीमानलाई माया गरेर इमान्दारीसित रहनु, अनि घर परिवारमा आफ्नो सासू ससुरालाई आदर गर्नु र देवर देउरानी र नन्द आमाज्यूलाई आदर गर्नु, प्रेम गर्नु परमेश्वरलाई खुसी तुल्याउनु हो। आमेन। बुझ्नुभयो? सासू ससुराले के भन्नुभएको छ? यो बुढो त मर्दियो हुन्थ्यो भन्नुभएको छ कि अथवा मेरो बाबा रहिरहे त हुन्थ्यो जस्तो लागेको छ। मेरो बाबाले के गर्नुभएको छ? मेरो बाबाले मेरो निम्ति के चाहनु भएको छ? मेरो बाबाले मेरो सुखको लागि के गर्नुभएको छ? अथवा जग्गा जमिन बेचेर खाएर उडाएको छ कि होइन? अथवा मेरो छोराछोरीको लागि भविष्यलाई मेरो छोराछोरी कसरी सुख होला भनेको छ कि? अब त्यसमा अनुभव गर्नु पर्यो के? प्रभुले के भन्नुभएको? कस्तो ससुरा छ, ये देखा ढुटेको छोरी भनेको छ कि मेरो छोरी अर्काको छोरी भए तापनि मेरो छोरी हो भनेर सम्हालेको छ। के गरेको त्यो अनुभव गर्नु पर्यो। त्यो पनि परमेश्वरले खुसी पार्नु हो। म प्रभु म कसरी खुसी, म कसरी असल बन्ने, प्रभु मलाई मानिस बनाउनुहोस् भन्नु पनि त्यो परमेश्वरले खुसी पार्नु हो। म परमेश्वरमा कसरी अघि बढौँ, म प्रभुको काम गर्नुपर्छ, म एक्लै प्रभुको वचन सुनाउनु पर्छ, म प्रभु कहाँ गएर आज शनिबार कहिले आउन म त्यो प्रभुको वचन सुनौँ, त्यो पनि परमेश्वरलाई खुसी पार्नु हो। मेरो यस्तो काम छ, आज त म जानु पाइनँ, यो शनिबार किन आयो भन्नुभयो भने त्यो आशिष हो तपाईँको आत्माको लागि। जब तपाईँको आत्मा जागृति हुन्छ, तपाईँको शरीरमा त्यो आत्माले बास गरेको कारणले तपाईँ बोल्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, त्यो पनि परमेश्वरलाई खुसी तुल्याउनु हो। हामी किन विश्वास गरेको हो? के कारण? के भन्नुको लागि? कसलाई, कसले के हामी जान्नु पर्यो। अनि हामी पहिला आफ्नो घर चाहिँ बलियो बनाउनु पर्यो कि कस्तो कस्तो ठाउँमा राख्ने हो, कस्तो ढुङ्गाले जोडाइ गर्ने हो। पहिला घर, अनि घरमा राम्रो चाहिँ मेला घर बनायो भने अर्कोले क्या राम्रो पक्की घर यार, हामी त यस्ता बाजीले के को घर बनाउने, हामी पनि कोसिस गरौँ न हो भन्छन्। अनि मान्छेहरूले हेर्दा हुन्छ कस्तो जग्गा बसालेको छ यो घरमा भनेर हेर्छन्, यहाँ गहिराई कति छ होला भनेर सोध्छन्। गहिराई त अब तपाईँलाई थाहा छ, यो घर बनाउनलाई कस्तो जग्गा खन्यो होला त्यो तपाईँलाई नै थाहा छ नि भन्नु सकिन्छ। अनि कस्तो राम्रो घर होला भनेर मानिसहरूले भन्छन्। अनि के हामी पनि यो घरमा यो घर जस्तै बनाउन सकिन्छ? तपाईँको इच्छा, तपाईँले चाहनुभयो भने बनाउन सक्नुहुन्छ। तर परमेश्वरलाई कतिको विश्वास गरेको छ, घर परिवारमा कतिको शान्ति ल्याएको छ, कतिको नमुना भएको छ, अनि घर परिवारमा दिनु खानु कस्तो छ, बोली वचन कस्तो छ। भनेर यहाँ नै भन्यो भने त के काम र विश्वासी भएर घृणा गर्ने होइन। विश्वासी आएको बेलामा चाहिँ एउटा पानी पनि दिन नसक्ने हो भने त वास्तै नगरे भने त अनि के काम छ? हामीले घर बन्यो भन्नु मिल्छ? मैले विश्वास गरेँ भन्नु मिल्छ? ल भन्नु त। यसरी चाहिँ हामी परिवर्तन बनाउनुको लागि परमेश्वरले कस्तो चाहिँ काम गर्नुभएको हो? परमेश्वरले के काम गर्नुभएको थियो? पानीको अन्धकारमा उहाँ चाहिँ ढुकुरको रूपमा घुम्दै रहनुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो? अन्धकारलाई देख्न चाहनु भएन, उहाँले चाहिँ उज्यालो होस् भनेर चाहिँ हुकुम गर्नुभएको थियो। अनि त्यो उज्यालो भइहाल्यो। आज हामी पनि त्यो धारा परमेश्वरको वचन सम्झिनुपर्छ। हामी उज्यालो हुनुपर्छ, उज्यालोको बाटोमा हिँड्नुपर्छ, परमेश्वरको आदेश मान्नुपर्छ, परमेश्वरको एउटा अनुशासनमा रहनुपर्छ। त्यसो भए मात्र अनि हामी परमेश्वरलाई खुसी पार्न सकिन्छ। नत्र भने प्रभु प्रभु भनेको भरमा, प्रभु मेरो घरमा त मलाई राम्रो स्वास्नी चाहियो, मलाई राम्रो लोग्ने चाहियो भनेर मात्रै कुनै काम हुँदैन। व्यवहार कस्तो छ? राम्रो सुन्दरी छ, तर त्यसको व्यवहार कस्तो छ? भित्री व्यवहार अर्कालाई घृणा गर्ने, घमण्डले फुल्ने, म त ठुली, म राम्री, फलाना त नराम्रो, यस्तो भन्न थाल्यो भने हामी वक्ताको रूप भए तापनि केही काम हुन्न। मलाई डर लागिरहेको छ, प्रभु म कसरी वचन बोल्ने, म नलायकको छ, मैले बोलेको न कसैले सुन्ला नसुन्ला भन्ने मलाई त्रास लागेको छ। प्रभु मेरो आत्माको लागि मलाई असल बनाउ, मलाई मान्छे बनाउनु, कहिले त म त गोरो बनाउनु प्रभु, म कालो भएर नसुनेको होला जस्तो पनि लाग्छ क्या। एउटा समस्या त्यस्तो होइन, मान्छे त्यस्तो जावले वचन बोल्ने भन्ला नि होइन, तर त्यो नभनौँ, कस्तो बोली बोल्दैछ, त्यसले के व्यवहार गरे, कोही इष्टमित्रहरूलाई चिस्याउने झड्काउने कसैलाई समस्या पारेको छ कि त्यो पनि अनुभव गर्नुपर्छ। त्यो भक्त कस्तो भक्त हो, त्यो भक्त कस्तो उसको व्यवहारमा। आज हाम्रो तपाईँले थाहा पाउनु भएको छ होइन,
त्यो आउँदा त आएन अहिले हो।
हाम्रो यहाँ सुन्दै हुनुहुन्छ, हाम्रो यहाँ एकजना वक्ता आएर 240 रुपियाँ वर्षको दिनुपर्छ भनेर टोक्का लगाइदियो। अब आफ्नो घरमा छोराछोरी कसैले विश्वास गरेर नयाँ वक्ता आयो, यहाँ भएको विश्वासी पैसा कमाउने रहेछ भनेर पुरा लाम ठोक्यो। अब त्यस्तो वक्ता आयो होइन कि होइन? एकैचोटि नयाँ विश्वासीहरूलाई 240 रुपियाँ तिर्नुपर्छ भन्दा कोही आउँछ? पैसा खाने धर्म भन्न थाले। परमेश्वरलाई के पैसा चाहिन्छ? हाम्रो एउटा दशांश भेटी भनेको त त्यो हबिलले उत्पत्तिमा पाइन्छ। हबिलले प्रभुलाई एउटा चोखो भेडाको पहिले जन्मेको पाठो उहाँ प्रभुलाई दिएको कारणले गर्दा हामी पनि प्रभुको मानिस हौँ र उहाँलाई पनि केही दिउँ न त मेरो प्रभुलाई भनेर दिउँ भनेर भनेको हो। अनि हामी दशांश किन दिन्छौँ भनेको प्रभुको महिमाको निम्ति, सुसमाचारको निम्ति। कुनै आज कार्य पर्यो भने त्यो पैसाले चलाउन पैसा हुन्छ। अब हामी त्यहाँ क्रिसमस मानिन्छ अथवा कुनै कार्यक्रममा कुनैको मण्डली बनाउने ठाउँमा त्यो सहयोग गर्नु पर्यो भने त्यो पैसाले हुन्छ भनेर हामीले दिने हो, नत्र भने प्रभुले पैसा माग्नु भएको छैन। कुन चाहिँ बाइबल लेखेर पैसा कमाऊ भनेर लेखेको छैन? आपसमा प्रेम गर भनेको छ। दुःख सुखमा सम्झना प्रार्थना गरिदेऊ, छिमेकीलाई आफूलाई जस्तो प्रेम गर भने त कसरी गर्ने प्रेम? म छिमेकीलाई बाँच्नै सक्दैन भनेर बैखाएर प्रेम हो कि कसरी प्रेम हुने? त्यस्तो होइन। त्यस्तो प्रेम त्यसले के गर्छ, धोका दिन्छ त्यो प्रेमले। तर प्रभुको प्रेम त हाम्रा धेरै अवस्थामा मेरो परिवारमा सधैँ अयार आतो छ भने त्यसबाट छुटकारा दिनु त्यो प्रेम हो। हजुर मेरो घरमा आएर प्रार्थना गरिदिनु न, के भयो तिमीलाई, तिमीलाई के भएको छ?
ल भन, म तिम्रो समस्या म टारिदिन सक्छु भन्यो भने गएर प्रार्थना मात्रै गर्दै मात्रै र उसले छुटकारा पायो भने त्यो होइन र प्रेम। ओहो मलाई अब 4 पैसा छैन, म के गरौँ होला, 5 रुपियाँ ल्याउनु न, ठुकुक्क भिजेर टाउका के गर्छ दिन सक्छ, त्यो प्रेम हो। तर पावलले भन्नुभएको छ कोरिन्थीमा, कोरिन्थी 13 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर कति चाहिँ त्यो हामीले गर्न सकेका छौँ। प्रेम भनेको के रहेछ? कोरिन्थीको 13 अध्यायमा हेर्नु, 3-4 पदसम्म, 4-5 पदसम्म पढ्नु, त्यो पनि तपाईँको एउटा त्यो पढेर जान्नु। म नराम्रो छु, म जान्दछु म नराम्रो छु, कसैलाई मन पर्दैन, कसैलाई रिस उठ्छ, यस्ताले पनि वचन सुनाउने भन्लान्, तर पनि जो मैले दिएको तरवार कसैले चाहिँ त्यहाँ गर्न सक्दैन। त्यो तरवार बलियो छ, धेरै चाहिँ काटिदिन्छ टनक्कै। त्यो तरवार म कहाँ आउने त मैले दिएको तरवार मुक्तिको तरवार छ। तपाईँ दिएछ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भन्नुभयो भने त्यो गल्ती स्वीकारेको कारणले परमेश्वरले निको बनाइदिनुहुन्छ। आमेन। यो मान्छेले कसैले केही गर्न सक्दैन। म तपाईँलाई प्रेम गर्छु त भन्छ, व्यवहारले कटाउँछ, नौ डाँडो कटाउँछ। त्यो प्रेम हो व्यवहारमा। मेरो आफ्नो जतिजना यहाँ हुनुहुन्छ, मैले यो चाहिँ मलाई पिर लाग्छ कि ओहो कुनै नानीहरू छ, कुनै केटाले आएर फसाइदिन्छ कि अन्य जातिहरूले विषयहरू फसाइदिन्छ, उनीहरू किटोलो हुन्छ, परमेश्वरको एउटा प्रार्थना गर्छ सुन्दैन। अब यिनीहरू पर्ख्यो मलाई भुटभुटी लागिरहेछ। मेरो छोराछोरीको लागि मैले जोगाएँ, मैले परमेश्वरले जोगाइदिनु भयो, मैले परमेश्वरको सहायता मागेको थिएँ। मेरो छोरीहरू पनि आफ्नो आफ्नो चाहिँ खुसी भए तापनि उनीहरूले कुनै अशुद्ध चिजहरू काम गरेनन्, परमेश्वरले एउटा शुद्ध बनाइदिनु भयो। मेरो ठुलो छोरीको लागि पिर थियो, ठुलो छोरीको लागि पनि परमेश्वरले चाहिँ केटालाई नै विश्वास गराएर अनि विवाह गरिदिनु भयो। मेरो सानो छोरीलाई पनि परमेश्वरले केटा डोर्याएर ल्याइदिनु भयो उनीहरू र पवित्र विवाह गरिदिए। तिनीहरू अशुद्धता छैन भनेर भनेको थियो, तर पनि पवित्रको नजरमा कस्तो छ त्यो हामी जान्न सक्दैनौँ। म चोखो छु भन्यो भने हामी आफूलाई धोका दिन्छौँ, होइन र? म चोखो छु, म राम्रो छु, म त म केही न छु भनेर गम्थ्यो भने हामी दोषी हुन्छौँ परमेश्वरको नजिक। हामी परमेश्वरमा कसरी नजिक हुने हो? म पास्टर हुँ, तर पास्टर भएर मैले कसैको लोभ गर्छु भने, कसैले खाएर सहायता दिन सक्दिनँ भने, म ठुलो भएँ भनेर मक्क परेर पनि तपाईँहरू परेको समस्याहरू यहाँनिर अप्ठ्यारो छ, यहाँनिर अप्ठ्यारो छ। आफू असल बनेन भने अर्का असल भएर हामीलाई के छ र? उसको लागि उही छ। हाम्रो प्रीति नानीको बुढा त दुबई जाने हो, अरूको लागि गाह्रो न, उसको लागि गाह्रो, तपाईँ परिवारको लागि गाह्रो। पैसा पठाउँछ प्रीतिको हुन्छ, अरू कसैको हुन्छ? त्यसरी नै प्रभुमा निरन्तरको विश्वास र परमेश्वरमा येशूमा अति नै महत्त्वको कुरा नजिक हुनुभयो भने तपाईँलाई अरू कुनै अभाव पर्दैन। यता हेर्नुहोस्, कपालको केस पनि झर्दैन भनेको छ। यस्तो कुरा हो क्या। यो तरवार चाहिँ महान तरवार हो। प्रार्थना गर्ने, प्रभु मलाई एकदम चोखो बनाउनुहोस्, मेरो यो बरालिएको मनलाई कुनै पनि केटाको मुख हेर्न नपरोस्, मलाई जुन दिनुहुन्छ योसँग मात्रै मैले जिन्दगी काट्न सकौँ, त्योसँग मात्रै म एउटा सहारा बनेर बस्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ। त्यो एउटा तरवार हो, लाग्ने तरवार हो। विश्वास प्रार्थना गर्नुहोस्। उहाँले भन्नुहुन्छ कि तिमीहरू शुद्ध भएर चोखो भएर मलाई पुकार गर, म तिमीहरूलाई दिन तयार छु। उहाँ त्यो भन्छ, फोहोरी भएर घिनलाग्दो। त्यहाँ प्रकाशमा हेर्नु त, प्रकाश बिचमा के भनेको छ? घिनलाग्दोहरू, झुट्टा बोल्नेहरू, जादुगरहरू, टुनामुनाहरू ती स्वर्गको राज्यमा पस्नु छैन भनेर लेखिएको छ। कस्तो डर लाग्दैछ। त्यहाँ आगो र गन्धक भनेको छ। आगो र गन्धक सहने कि शरीरमा दुःख काटेर परमेश्वरमा इमान्दारी हुनु, त्यही गर्नुहोस्। म इमान्दारी भएर तपाईँहरू आफू मैले त सिकाउने हो। एउटा मास्टर आएर कलेज पढायो भने त्यो कलेजमा के सिकाउँछ, त्यो सिकाए अनुसार पढ्यो भने त्यो पास हुन्छ, हो कि होइन भन्नु न?
बलद को हो? पढ्यो भने नि पास हुने हो नि त। क क क क क क क क भनेर चाहिँ अरू रहस्य नै नबुझी क मात्रै जानेछ भने कसरी पास? त्यसको रहस्य बुझ्ने हो। अनि सर्टिफिकेट चाहिन्छ। अनि सर्टिफिकेटले के काम गर्छ भन्दा फलाना अफिसमा एउटा अफिसर चाहिएको छ, त्यो अफिसरसित प्रमाणपत्र हुनुपर्छ, नागरिकता हुनुपर्छ, अनि ब्याचलर डिग्री पढेको उसँग सर्टिफिकेट हुनुपर्छ। अनि त्यसले जागिर पाउँछ। त्यहाँ त ठ्याक्क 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 पेटी गरेर दिने। अन्त सबै यस्तो यति हुन्छ त्यहाँ निवेदन। तर त्यो मध्येमा उसले जे पढेको थियो त्यो अनुसारको उसले लेखेर दिएको कारण नाम आयो, होइन? नाम आयो नि। हो, त्यो कारणले नाम निक्लिने मात्रै त्यहाँ हाकिम हुन पाउँछ, हो कि होइन? यसरी बुझ्नु पर्यो। परमेश्वरको वचन पनि परमेश्वरको इच्छा के रहेछ भनेर हामीले बुझ्नु पर्यो। प्रभु मलाई किन यसरी प्रेम गर्नुभयो? मैले के गर्नुपर्छ परमेश्वरको लागि? दुःख काट्नु पर्यो। दुःख भन्नाले के हो? प्रार्थना र सुसमाचारमा वल्लो दिदीबहिनीहरू छ, हाम्रो प्रभुले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, परमेश्वर प्रेमी हुनुहुन्छ, हामीले चाहिँ कुनै संसारिक चिज गर्नु पर्दैन, आजा पूजा गर्नु पर्दैन, हामी चित्तैमा हामीले जीवन पाउँछौँ, चित्तैमा हामीले वचन पाएका छौँ भनेर एउटा सुनाउनु र कुनै विश्वासीहरू आउँदा आदर गर्नु, त्यो भन्ने छ है। यसरी चाहिँ हामीले सिकाउने हो। हामीले सिकाए अनुसार तपाईँहरू गर्नुहुन्न भने त अब मलाई केही टाउको दुखाइ पनि छैन, गर्नुहुन्छ भने तपाईँहरू महान हुनुहुन्छ। यो म अरू वचन चाहिँ यसो गरेर म जान्दिनँ, तर हामीले पालन गऱ्यौँ भने नाश हुने ठाउँबाट पनि त्यो परमेश्वरले त्यो विपत्ति सारिदिनुहुन्छ क्या, विपत्तिबाट बचाइदिन्छ। अहिले के भइरहेछ? अहिले यो बाइबल खण्डमा भनेदेखि प्रभु येशूले कति त्यो नाश आउनुभन्दा अगाडि चाहिँ पवित्र आत्माको छाप लागेको व्यक्तिहरू बनाउनु खोजेको हो क्या। पवित्र आत्माको छाप लागेको व्यक्तिहरूलाई चाहिँ कुनै पनि हानि नोक्सानी नहोस् भनेर उहाँले ठाउँ अलग गर्नुभएको। किनभने यो त फलानाको मान्छे हो, फलाना डनको मान्छे हो, यसलाई चलाउनु हुन्न, भोलि हाम्रो गाउँ नाश पार्छ भन्नको लागि प्रभु येशूले त्यो पवित्र आत्माको छाप लगाइदिएपछि त अब छाप हेर्ने बित्तिकै यहाँ त छाप छ, यो त यस्तो मान्छे हो, यसलाई छुनु हुँदैन, योबाट तर्किनुपर्छ भनेर त्यो विपत्तिहरू जाने हो नि। यसरीलाई हामीले सतर्क हुनुपर्छ। हामी घिनलाग्दो भयो त्यहाँ हेर्नुहोस्, त्यो सदम गमारा किन आगोले पोलिदिएको हो? सदम गमारा किन आगो? त्यो अशुद्ध भएर यो त्यो छोरा मान्छेलाई स्वास्नी बनाउने, आइमे आइमे लोग्ने स्वास्नी हुने त्यो ठाउँमा घिनलाग्दो भएको कारणले आगो बर्साइदिएको कारणले त्यो स्वाहा भयो। किन त? लुत भन्ने व्यक्ति थिए, त्यो लुत निर्दोष थिए। उनलाई तिम्रो छोरी ज्वाइँलाई भन अब आगो लाग्दैछ, सदम गमारा नाश हुँदैछ भन्दा उनले त आले काट, तर पनि उनलाई बचाउन भोक्रियाएर निकालिदिनु भयो त्यो ठाउँबाट, अनि उनको सन्तान बाँचे। अब यसरी हामी चोखो हुनुपर्छ, हामी नबिटलौँ। यो ठिमरा मण्डलीमा सबैजना पवित्र भएर प्रार्थना गरौँ, अनि परमेश्वर आगमनको दिनमा हामी निर्दोष हुन सकिन्छ। आमेन। अब के के कुरा सुन्नुभयो, के के कुरा बुझ्नुभयो, यसमा पढ्नुपर्छ बाइबल है। बाइबल मजाले पढ्नुहोस्, गाह्रो नमान्नुहोस्। अब आत्मा आएन भने उपवास बसिदिनुहोस् एक दिन, प्रभु मलाई पढ्नु मन लाग्छ, मलाई तपाईँको वचन पढ्छु भनेर अनि उपवास बस्नु, सङ्गति गर्ने अनि प्रभु मलाई सेवा चलाउनु सिकाउनुहोस् भन्नुहोस्। उहाँको आत्मा आएछ। प्रभु येशूले कुनै चाहिँ स्कुलमा गएर पढ्नु भएको देखियो, बाइबल लेखिएको छैन। प्रभु येशू चाहिँ एक्कासी आएर त्यो यहुदीहरूको बिचमा उहाँले भाषण गर्नुभएको थियो, आज रीति अनि धर्मशास्त्र पुरा भएको छ भनेर भन्छ। त्यो प्रधान पुजारीहरू त छक्क पर्छ, ए के भन्दैछ यसले, आज येशू नआइकन त कसरी यो भयो हुन्छ, पुरा हुन्छ भनेका थिए। प्रभु येशू चाहिँ मुक्तिदाता आइसक्नु भएको थियो, उहाँले नै वचन दिनुभएको थियो, कुनै त्यो त्यस्ताहरूले किन थाहा नपाएन। आज हामीले किन यो कुरा जानु भन्ने अनुभव पनि गर्नुपर्छ, कसरी विश्वास गर्ने भनेर अनुभव पनि गर्नुपर्छ है। अब तपाईँहरूले यो कुरा जान्न सक्नुभयो भने मनमा लिनु, म बुढो यस्तोले भनेको वचन सुनेर पालन गरिदिनु भयो भने त अति नै महत्त्वको कुरा हुन्छ। यो ठेङ्गरा चाहिँ परिवर्तन हुनसक्छ। यसरी हो।
तपाईँहरूलाई मैले म जस्तो बनाउनु खोजेँ, तर म जस्तो कालो बनाउनु भने होइन है, फेरि नआत्तिनुहोस्। यो त विज्ञान कुरा केही नजानेको जस्तो व्यक्तिले पनि यस्तो कुराहरू जान्नु भएको रहेछ भन्ने कुरा अनुभव गर्नुहोस् है। अब त्यो जान्नुहोस्, म जस्तो हुनुहोस् भने हो। मान्छे आत्मा जित्ने हुनुहोस् कि आत्मा जित्ने, मान्छेहरूको आत्मा जित्यो भने त्यो अति नै जे पनि कुरा गर्न सकिन्छ। अस्ति त्यहाँ एउटा बुढासँग म त यस्तो कुराहरू म पढ्दैछु, के कुरा गरेर पढ्दै हुनुहुन्छ भनेको त यस्तो हो, यो आत्मा कहाँ जाने हो, भोलि भविष्य के गर्ने हो भनिरहेको थियो। अब तपाईँले घर बनाउनु भयो, सही ठाउँमा घर बनाउनु भयो भने चाहिँ तपाईँको आत्मा त्यहाँ बास गर्छ, तपाईँलाई अनन्तसम्म रहन्छ भनेको भनेर भन्यो है। के अनन्तसम्म कहाँ हो अनि के भन्दैछ, होइन खोज्नु पऱ्यो नि त, तपाईँले खोज्ने भेटाइहाल्छ नि भने। अब त्यहाँ रामनगरको एउटा बुढाले मलाई प्रार्थना गरिदिनु न दाइ, म त ए यस्तै त कम्मर चाहिँ गरम भएको छ भने आएर हाम्रो छोरीका भाइ आएर अनि बाहिर आएर प्रार्थना गरेँ। अनि पछि भर्खर दाइ कति मलाई सन्चो भयो, राम्रो भयो भने, ल परमेश्वरलाई भन धन्यवाद, मैले गर्दा निको भएको भन्नु मिल्छ त त्यहाँ परमेश्वरलाई आशिष नदिए फलाना पास्टरले गर्दा निको भयो होइन। परमेश्वरले एउटा निवेदन सुन्नुभयो अनि छुटकारा दिनुभयो। ल अब मैले जति भने पनि कुराहरू चाहिँ अब सुन्नुभयो। मैले थेसलोनिकी 4:1-2 पद मात्रै पढेँ। अब कुरा बुद्धिलाई यो कुरा गहिरो छ, नत्र भने घर मुनिको पहिरो छ। अब यो बुझ्नु होला, जान्नु होला, पढ्न सुरु गर्नुहोस्। नपढेकोहरूलाई पनि परमेश्वरले ज्ञान दिनुहुन्छ। अनि तपाईँ कस्तो ठाउँमा आउनुभएको, म यस धर्म किन मानेको भनेर अनुभव गर्नुहोस्, मैले के पाएँ भनेर अनुभव गर्नुहोस्। त्यो यहाँ जम्मा हुने कारण यहाँ आज आउने भोलि छोडिदिन्छ भने तपाईँले शैतानको परीक्षामा पर्छ, यो त फलाना ठाउँमा गएको यसलाई खानुपर्छ भनिहाल्छ, घेरा लाग्छ। तपाईँको प्रमाण छैन, छाप छैन, छाप नभएपछि के हेर्नु? यही हो। अब हामी कसरी परिवर्तन हुने हो त्यही अब विचार राखौँ। अब परमेश्वरको वचनले हामी सबैलाई आशिष दिउन्, हामी असल हुन सकौँ, परमेश्वरको नजिक हुन सकौँ भन्दै यसलाई म वचनमा यहीँ राख्छु। अब हामी यो गीत।